काठमाडौँबाट जेन्जी पुनः पक्राउ हुँदै र निकोलस र दुर्गा प्रसाईले ठूलो आन्दोलन छेड्ने तयारी। तिहारपछि सुशीला कार्कीलाई ओपन च्यालेन्ज दिँदै सत्ता च्यौट गर्छौँ र हामीले देश बनाउँछौँ र कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री बनाउँछौँ भन्दै निकोलस भुसाल र दुर्गा प्रसाई लगायत धेरै देशभक्त युवाहरू एकजुट बने र जेन्जीहरूलाई जबरजस्ती खोज्दै लगेको छ। दर्शकहरू, एकैछिन यो दृश्य हेर्नुहोस्।
बाबुल गिरीले नै मारेर बाध्य बनाएको हो त्यसले, होइन?
त्यो मान्छे भुइँ लेभलबाट आएको मान्छे हो, सबैले देखा मान्छे हो नि त्यो कस्तो खालको मान्छे थियो भनेर होइन। त्यो आज त्यो ठाउँमा पुग्नलाई नितुले कतिजना कलाकार, कति होइन सङ्गीतकर्मी सबै चिनेको थियो र उसले हात लियो कि यति युज गर्यो, यसले युज गरेर थ्रो गर्यो क्या आज त्यो पापीले। त्यसले त्यो अब ऊ मेरो टाँसो लाग्छ अब यो भनेर त्यसले फ्याँक्न खोजेको हो त्यसले होइन। रात दिन सँगै काम गरेर हिँडेर आज त्यो ठाउँमा पुग्यो, त्यो त्यसै पुगेको होइन। त्यो कस्तो इग्नोर गरेर त्यसलाई फालेको मान्छे होइन। त्यो अडिसनदेखि नै कस्तो भएर आएको मान्छे हो आज। त्यसले मान्छे चिनाउने काम सबै नितुलाई हात लिएर युज गरेर छोडेको। त्यो पापीलाई छोड्नु हुँदैन है, त्यो पापीलाई छोड्नु हुँदैन। त्यो पापी छोडिन्छ, त्यसले पैसा तिरेर पैसा खाएर त्यो मान्छेलाई त्यसले पुलिसलाई किन्छ त्यसले, त्यही भएर त्यसलाई छोड्नु हुँदैन। त्यो अपराधले युज गरेरै छाडेको हो क्या।
प्रहरीमा जाहेरी परेको छ होइन अहिले?
हजुर परेको छ, पर्न त परेको छ, जसरी पनि त्यसलाई कठघरा उभाउनु पर्छ, त्यसलाई जेल कोच्नै पर्छ। त्यही हो।
त्यो घटना चाहिँ तपाईँले कतिखेर थाहा पाउनुभयो?
यो घटना थाहा भयो।
नेताहरू भागेकै हुन् है, बङ्गलादेशमा देश छोडेर भागे हैन, अरू अरू देशहरूमा सबै ठाउँमा भागे, तर अन्तिम अवस्थामा मै थिएँ त्यहाँ है। यिनीहरू सबैलाई लुकाएको कहाँ थियो मलाई थाहा थियो, तर कब्जा भइसक्यो, किन मार्नु र मार्नु हुँदैन, यिनीहरूलाई हामीले देश बनाएर देखाउनु पर्छ, हाम्रो नाममा एउटा पनि खुन नलागोस् भनेर हामीले त्यतिखेर बचाएको, तर गल्ती गरे जस्तो अहिले महसुस भएको छ। भैरवनाथ गढमा यिनीहरू लुकेरै बस्दै गर्दा हामी सेनासँग प्रत्येक कुराकानीमा थियौँ, हाम्रा भाइहरू यहीँ छन्, यिनै भाइहरू थिए, दाइ हामी थुतेर निकाल्छौँ, थुतेर निकाल्छौँ, निकाल्न दिनु भन्थे। आर्मीले पनि तपाईँहरू थुकेर निकाल्नुहुन्छ भने हामी गोली हान्दैनौँ भनेकै थिए, त्यही पनि ठिकै छ नि त, कब्जा भइहाल्यो, अब बिस्तारै यिनीहरूलाई जे गरे पनि हुन्छ, अब भ्रष्टाचारको छानबिन गरिहाल्छौँ, व्हाइट बडी सबै कुराहरू छानबिन गरिहाल्छौँ, यिनीहरू सबै जेल जान्छन् भनेर त्यतिखेर बचाउन आज दुःख गल्ती भए जस्तो महसुस भएको छ। म महेश बस्नेत, केपी ओली लगायतका सम्पूर्णलाई त्यो दिन यदि छोडिदिएको भए तपाईँहरू बाँच्नु नै थिएन, बाँच्नु भयो भाग्यमानी सोच्नुहोस्। दसैँ मनाउनु भयो, तिहार मनाउनु भयो, छठ पनि मनाउनु भयो, अब अर्को दसैँ तपाईँहरूले मनाउन पाउनुहुन्न। यहीबाट म बाचा पनि गर्न चाहन्छु, ग्यारेन्टी पनि दिन चाहन्छु है त।
सबभन्दा पहिला त बारबरा फाउन्डेसन भनेको एउटा गैर नाफामूलक नेपाली संस्था हो। It's a Nepali organisation है। र यो अर्गनाइजेसन बारबरा एडम भन्ने एकजना अमेरिकामा जन्मिनु भएको, तर उहाँले आफ्नो जीवनकाल, सम्पूर्ण जीवनकाल नेपालमा बिताउनु भयो। र उहाँको मसँग पर्सनली उहाँको मेरो उहाँसँगको एउटा सम्बन्ध भन्ने, मैले उहाँको दुइटै आँखाको आजभन्दा 25 वर्ष अगाडि अपरेसन गराएको थिएँ। अनि उहाँ आफै पनि चकित हुनुभयो, नेपालमा पनि यस्तो खालको शल्यक्रिया हुँदो रहेछ भनेर। त्यसपछि हाम्रो सम्बन्ध बढ्दै गयो र उहाँ नेपाली मिडियामा, नेपाली सोसाइटीमा चर्चित व्यक्ति हुनुहुन्थ्यो र उहाँको धेरै कुराहरूमा, धेरै पोलिटिकल एक्टिभिटीहरूमा म सहमत छु। र उहाँको एउटा कुरा हामी सबैले मान्नुपर्छ, उहाँले आफ्नो दिलो ज्यानले नेपाललाई माया गर्नुहुन्थ्यो र हामी सबै खुसी छौँ। उहाँ यहाँ बित्नुहुने बेलामा उहाँले नेपालको।
दर्शकहरू, यो दृश्य त हेर्नुभयो जुन सन्दुक रोहित र सुदन गुरुङको पनि भित्र कुराहरू बाहिर आइसकेको छ। बालेन शाह, सन्दुक रोहित र सुदन गुरुङ कसरी चलिरहेका छन्, बारबरा फाउन्डेसन र अमेरिकन इन्डियन एम्बेसीले नेपाललाई कसरी घुमाइरहेको छ र अहिलेको सरकारले एउटा पनि जेन्जीको माग पुरा नभएको भन्ने पनि जनाएको छ। यसरी निकोलस भुसालदेखि दुर्गा प्रसाईदेखि सबै अभियन्ताहरू अब लागिसकेका छन् भने हर्क साम्पाङलाई पनि श्रम संस्कृति पार्टी खोलेर आफ्नो पार्टी देशभरि फैलाउन सक्नुभएको छ। आदरणीय दर्शकहरू, अझै हेर्नुहोस् यो दृश्य जस्ताको तस्तै।
दर्शकहरू, यी पुराना नेताहरू गनाइसकेका छन् जुन एमाले, काङ्ग्रेस, माओवादीहरू अब यसरी देशबाटै भाग्नु परेको छ र यिनीहरूलाई अझै समेत कारबाही गर्नुपर्छ र जेनजीको 78 जनाको ज्यान लिनेलाई जेलमा हाल्नुपर्छ भन्दै धेरै युवाहरू, ज्ञानेन्द्र साथी सबै आक्रोशित हुनुभएको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुनाबाट हेर्नुभएको छ जुन सुशीला कार्कीको नेतृत्वको सरकारले जेनजीको माग पुरा गरेको छ छैन, के भइरहेको छ तपाईँले पनि निहालिसक्नु भएको छ। तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। दर्शकहरू, अझ हेर्नुहोस् दृश्य जस्ताको तस्तै।
को त मैले थाहा पाएको त त्यही हुने बित्तिकै नै हो, दिउँसो बिहानी पख त्यो भएको थियो, 1-2 घन्टामा थाहा भयो।
त्यहाँ पुगिसकेपछिको अवस्था के?
हामी पुग्न पाएनौँ, हामीले हस्पिटलमा गएर देख्न नपाउने भएर हामी हेर्नै गएनौँ कि उसको अवस्था एकदमै डेन्जर थियो, त्यो हेर्न जाने कुरो भएन नि त हस्पिटलमा।
सुन्नुभयो के कस्तो रहेछ त्यो डेड बडी कस्तो रहेछ?
सबै जलिसकेको नि, धेरै जलेको थियो।
है, सब्सिडाइज गर्यो, तर त्यसमा के गर्नुपर्छ भने क्वालिटी र म्यानेजमेन्ट चाहिँ क्रक्स हुनु पर्यो त्यो ठाउँमा। तराईतिरको जेन्युन हेल्थ सर्भिस पब्लिक सेक्टरमा असाध्यै खत्तम छ। यहाँ हामीले एउटा यस्तो खालको मोडल हामीले क्रिएट गर्नु सक्यौँ भने, क्यापिटल इन्भेस्टमेन्ट हामीसँग भयो भने, अनि क्वालिटी मेन्टेन गर्ने, म्यानेजमेन्ट गर्नु सक्ने हिसाबले चल्नु सक्यो भने
अहिले सबैभन्दा फास्ट ड्रेन भइरहेको डक्टरहरू हो, सबभन्दा फास्ट अहिले
बाहिर जाने है,
बाहिर। अहिले यो वर्ष चाहिँ लास्ट इयरदेखि एकदम बढेको छ।
यस्तो विषय यही थर्ड वर्ल्ड कन्ट्रीकै मान्छेले पढ्ने हो नि त। धनीको छोराले डक्टर पढ्दैन नि, डक्टर इन्जिनियर पढ्दै पढ्दैन।
पढ्दैन।
र हामी नेपालको साथीहरूलाई पनि म एउटा मेन्टरको हिसाबले म हुनु पाएकोमा म खुसी हुन्छु जस्तो लाग्छ। त्यस्ता युथहरू मैले सयौँ हजारौँलाई मैले सायद मेन्टर गरेँ होला। And if they carry my mentorship for good purpose, and
Office हाम्रो डक्टर सन्दुक रुइतले दिनुभएको छ। So we are in his office. तिमीलाई जे जे चाहिन्छ म दिन्छु, तिमीलाई कसरी काम गर्नुपर्छ, के के गर्नुपर्छ, हामी डिरेक्सन दिन्छौँ। सो they are basically हामी नेपालको फादर भनेको चाहिँ हामी चाहिँ बच्चाहरू हो, हामी नेपालको पेरेन्ट्स भनेको चाहिँ बारबरा फाउन्डेसन र डक्टर सन्दुक रुइत हो क्या।
ए ओके
सो हाम्रो चाहिँ त्यस्तो छ क्या। Every guidance we ask him, जे गर्नुभन्दा अगाडि नै हामीले चाहिँ डक्टर सन्दुक रुइतलाई हामी सोध्छौँ अनि मात्र हामीले काम गर्छौँ।
हजुर हजुर। ए okay, I didn't know that.
सो त्यही हो, त्यही हो, Guidance राम्रो छ हाम्रो मेन्टर।
That's amazing.
नागरिकता पाउनु भएर उहाँ बित्नुभयो र उहाँले उहाँको अन्तिम इच्छा, उहाँले सानो एउटा रकम फन्ड हामीलाई दिनुभयो अनि त्यसबाट बारबरा फाउन्डेसन चलाउनु भनेर। अनि मैले धेरै पटक यो काम मेरो हो कि होइन भनेर उहाँले ग्रान्डीमा एडमिट भएको बेलामा दुई तिनचोटि आएर त्यो ड्रिपसँगै आएर यो गर्नै पर्छ, you have to take the lead भनेर अनि मैले आखिरमा मानेर मैले लिएँ। र त्यति बेला मेरो कन्डिसन के थियो भने यसलाई नेपालको कानुन सम्मत हामी चलाउने, एक, दुई नम्बर।
दर्शकहरू, अहिले यो नितु पौडेलको मृत्यु प्रकरणले पनि एकदमै सामाजिक सञ्जाल तताइरहेको छ जुन बाबुल गिरी प्रहरी खोरमा गएका छन्। नितु पौडेललाई आफ्नो पेट्रोल छर्केर आत्मदाह गरेकी छन् जुन स्टुडियोभित्रै। अहिलेको सरकारले पनि कुनै केही काम गरेको छैन र जुन मिराज ढुङ्गानाहरूले नयाँ पार्टी खोल्दैछन् र घाइते र मृतक जेन्जीहरू अझै ओझेलमा परिरहेका छन्। राष्ट्रपतिले पनि माग पुरा गर्नुभएको छैन र यसरी राप्रपादेखि लिएर सबै शक्तिहरूले आन्दोलन गरिरहेको छ। एमाले भने उता आफ्नो कार्यक्रम चलाइरहेको छ। अझ हेर्नु दृश्य जस्ता तस्तै।
नेपाल प्रहरीले सबैलाई पक्राउ नेपाल प्रहरीले सबैलाई पक्राउ गरेर यसरी भ्यानमा।